नमस्ते, म डाक्टर कृष्ण अधिकारी, बाथरोग विशेषज्ञ, हाल पाटन हस्पिटलमा कार्यरत र म प्रत्येक महिनाको अन्तिम शनिबार भरतपुर डायग्नोस्टिक क्लिनिकमा आउने गर्दछु। धेरै मानिसहरू कति बेला बाथरोग विशेषज्ञकोमा जाने र कति बेला हाड जोर्नी रोग विशेषज्ञकोमा जाने भन्ने कन्फ्युज भएको अथवा झुकिएको पाउने गर्दछौँ हामीले। जेनरली बाथको लक्षणहरू भनेको तपाईँको जोर्नीहरू दुख्ने, सुन्निने, फुल्लिने र बिहान उठ्दाखेरि अरअर्त हुने, जाम हुने, रात ढल्दै जाँदाखेरि दुखाइ बढ्दै जाने, बिहान सबैभन्दा बढी दुखाइ हुने र दिन कट्दै जाँदाखेरि दुखाइ कम भएर आउने र त्यसै गरी कपाल धेरै झर्ने, घाममा जाँदा गाला रातो हुने, आँखा सुक्खा हुने, आँखा बिजाइरहने, बालुवा परे जस्तो करल करल बिजाउने, मुख सुक्खा हुने, दाँत धेरै किराले खाने र शरीरका अन्य भागहरूको छालाहरूमा चाहिँ ठुलो ठुलो डाबरहरू आउने, हातमा पानी चलाउँदाखेरि निलो फुस्रो रातो हुने र यस्तो टुप्पोहरूमा घाउहरू भएर जाने, छाला टाइट हुने, यी सबै बातका लक्षणहरू हुन्। त्यसै गरी ढाड दुख्ने र ढाडको दुखाइ बिहान र राति बढ्ने, कहिले दाहिने पुठो दुख्ने, कहिले देब्रो पुठो दुख्ने, त्यसै सँगसँगै औँलाहरू फुल्लिएर जाने, आँखा रातो हुने, आँखाको ज्योति कम हुँदै जाने र बिहान उठ्दाखेरि पहिलो पाइला टेक्दा कुर्कुच्चा दुख्ने पनि ढाडको बाथको लक्षणहरू हुन्। र त्यसै गरी हड्डीहरू खिएर, मक्किएर भाँचिने पनि एक किसिमको बाथ हो बुढेसकालमा लाग्ने। र जोर्नीहरू खिएर दुख्ने बाथ चाहिँ जति हिँड्दै गयो, जति दिन ढल्दै गयो बढ्दै जान्छ। त्यसै गरी औँलोको टुप्पाहरूमा सुन्निने र हड्डीको फुडुल्काहरू निस्किने हुन्छ। र त्यसको लागि चाहिँ घुँडा दुखेको छ भने टुक्रुस्स बस्नु भएन, पलेटी कसेर बस्नु भएन, उकालो ओह्रालो गर्नु भएन। आफ्नो ओजन 10%ले घटाउँदा घुँडाको दुखाइ 50%ले घट्छ भन्ने अनुसन्धानले देखाएको छ। त्यसै गरी ढाड दुख्ने छ भने कुप्री परेर धेरै बेर काम गर्नु भएन। जति शारीरिक व्यायाम गर्नुहुन्छ त्यति कम भएर जान्छ। र त्यसै गरी विभिन्न अहिले मैले बातको सबै लक्षणहरू भनेर पनि सक्दिनँ, तर कुन अङ्गमा असर गरेको छ त्यो अनुसार लक्षणहरू आउने हुन्छ। जस्तै फोक्सोमा असर गरेको छ भने सास फुल्लिँदै जाने र एक्सरे गर्दाखेरि जाली परेको छ फोक्सोमा भन्ने, मुटुमा असर गरेको छ भने बिच छातीमा दुख्ने, स्याँ हुने, खुट्टा सुन्निएर जाने। त्यस्तै गरी किडनीमा असर गरेको छ भने पिसाब फेर्दाखेरि फिँज धेरै आउने हुन्छ। छालामा असर गरेको छ भने चालाहरू आउँछ, हड्डीमा असर गरेको छ भने जोर्नीहरू दुख्ने, फुल्लिने हुन्छ। त्यसैले कुन अङ्गमा असर गरेको छ त्यो अनुसार त्यसको लक्षणहरू हुन्छ। त्यसै गरी बारम्बार गर्भपतन हुने, गर्भ नरहने र रहे पनि अन्तिम क्षणमा गएर प्रोटिन धेरै जाने, प्रेसर बढेर जाने र गर्भपतन हुने पनि एक किसिमको बाथको लक्षणहरू हो। यी सबै बाथका लक्षणहरूबाट धेरै बच्ने उपायहरू त छैन, तर युरिक एसिडको बाथबाट बच्ने उपायहरू धेरै छन्। जस्तै तपाईँको युरिक एसिड कतिले 6 पुग्दा बित्तिकै दबाई खाएर आएको पाइन्छ, तर हामीले 10-11 पुग्दा पनि यदि युरिक एसिडको दुखाइसँग मिल्दोजुल्दो लक्षण छैन भने दबाई सुरु गर्दैनौँ र तपाईँले वेट 10%ले घटाउँदा 1 मिलिग्राम पर डेसिलिटरले घट्छ। त्यसै गरी पानी 3 लिटरभन्दा धेरै दिनमा खानुहुन्छ भने अर्को 1 मिलिग्राम पर डेसिलिटरले घट्छ। त्यसै गरी पेटको सर्कमफ्रेन्स 10%ले घटाउनुहुन्छ भने अर्को 1 मिलिग्राम पर डेसिलिटरले घट्छ। यसको लागि खानै नहुने भनेको चाहिँ कार्बोनेटेड ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क, कोका कोला, फ्यान्टा, स्प्राइटहरू सबैभन्दा ठुलो विष हो। त्यस्तै गरी बियर, वाइन, रक्सीहरू खानु भएन र रातो मासु धेरै खानु हुँदैन, तर गेडागुडी धेरै बारिरहनु पर्दैन। अघि मैले भनेका कुराहरू सबै अपनाउनुहुन्छ भने, त्यसै गरी व्यायाम गर्नुहुन्छ साँझ र बिहान आधी घन्टा कम्तीमा भने गेडागुडी चाहिँ बारिराख्नु पर्दैन। हस् त, धन्यवाद।